नमस्कार साथीहरू, यो टेक्निकल एनालाइसिस बिगिनरदेखि लिएर एडभान्स लेभलसम्मको हामी फुल इन्फर्मेसन दिनेवाला छौँ र त्यसको चाहिँ एउटा कम्प्लिट प्लेलिस्ट चाहिँ बनाउन छौँ हैन। सो आजको यस भिडियोमा चाहिँ एउटा टपिक लिएर आएको छु। त्यो टपिक भनेको इन्भेस्टिङ भर्सेस ट्रेडिङ हैन। त्यो भन्नाले इन्भेस्टिङ कसलाई भन्ने, ट्रेडिङ कसलाई भन्ने हैन, त्यो दुवैको बिचमा के फरक छ त्यो कुराहरू हामी सबै डिटेलमा चाहिँ बुझ्नेछौँ। साथै अप ट्रेन्ड मार्केट कसलाई भन्ने, डाउन ट्रेन्ड मार्केट कसलाई भन्ने, त्यसै साइडवेज मार्केट कसलाई भन्ने, त्यो सबै कुरा हामीहरू एउटा इक्जाम्पल सहित हामी यस भिडियोमा हेर्नेछौँ है त। सो सुरु गरौँ आजको यस भिडियो। सो फर्स्टमा चाहिँ एकचोटि इन्भेस्टिङ र ट्रेडिङको बिचमा के फरक हो भन्ने कुरा एकचोटि बुझ्नुपर्ने हुन्छ है त। सो फर्स्टमा चाहिँ इन्भेस्टिङ भनेको के हो त्यो कुरा बुझौँ है त। इन्भेस्टिङ भनेको के हुन्छ भन्दाखेरि यहाँ हेर्नु एकचोटि क्यारेक्टरिस्टिक्सबाट नै बुझौँ के छ। इन्भेस्टिङ भनेको एउटा 3 देखि 5 वर्ष यहाँ भनेको छ नि, time horizon of 3 to 5 years, 3 वा 3 भन्दा बढी होइन, 3 देखि 5 वर्षको बिचमा अथवा त्योभन्दा चाहिँ बढी समयको लागि चाहिँ हामीले कुनै ठाउँमा एउटा पैसा लगाएको छ भनेपछि हामीले त्यसलाई चाहिँ के भन्न सक्छौँ भन्दाखेरि इन्भेस्टिङ भन्न सक्छौँ है त। त्यसमा चाहिँ जस्तो इन्भेस्टिङमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्ट लाइक एउटा कुनै स्टक हामीले किन्यौँ होइन, अथवा क्रिप्टो कुनै किनेको छ अथवा म्युचुअल फन्ड कुनै किनेको छ होइन, त्यसलाई चाहिँ हामी महिनादेखि लिएर एकैचोटि वर्षौँसम्म हामीले त्यसलाई होल्ड गरेर राख्छौँ भनेपछि त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि इन्भेस्टिङ भन्छौँ है त। सो यसमा चाहिँ हाम्रो मेन अब्जेक्टिभ के हुन्छ भन्दाखेरि यो वेल्थ हाम्रो जुन हुन्छ, प्रोपर्टी जुन हुन्छ, त्यसलाई चाहिँ सानो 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 एमाउन्ट गर्दै गर्दै एउटा ठुलो एमाउन्ट बनाउने कुरा हुन्छ है त। यसमा चाहिँ हामीले एउटा सानो होइन, सानो अवधिमै भनौँ न, यसमा चाहिँ हाम्रो अब्जेक्टिभ हुँदैन कि सानो अवधिमै हामी धेरै पैसा कमाउँछौँ भन्ने कुरा यस इन्भेस्टिङमा हुँदैन है त। हाम्रो अब्जेक्टिभ के हुन्छ भन्दाखेरि धेरै दिनपछि हामीसँग एउटा ठुलो एमाउन्ट अफ मनी होइन, धेरै एमाउन्ट अफ मनी हामीसँग एकुमुलेट भएर त्यो पैसा बढेर ठुलो एमाउन्ट होस् भन्ने कुरा हामीले इन्भेस्टिङमा खोजेको हुन्छौँ है त। सो इन्भेस्टिङमा के हुन्छ भन्दाखेरि यो फन्डामेन्टल भ्यालु र ग्रोथमा चाहिँ हामीले फोकस गर्ने गर्छौँ है त। त्यसमा चाहिँ जस्तो अब मोनिटरिङ यहाँ भनेको छ होइन, लेस फ्रिक्वेन्ट मोनिटरिङ रिक्वायर्ड। यसको भन्नाले के हुन्छ भन्दाखेरि अब जस्तो ट्रेडिङ गर्ने बेला के हुन्छ भन्दाखेरि यो हामीले टाइम टु टाइम वाच गरिराख्नुपर्छ, आज के भयो होइन, एक आवर पछि के हुन्छ, एक महिनापछि के हुन्छ, एक दिनपछि के हुन्छ, सबै कुरा हामीले मोनिटर गर्नुपर्ने हुन्छ। तर यो इन्भेस्टिङमा चाहिँ के छ भन्दाखेरि त्यसलाई हामीले केही पनि अब्जर्भ गर्नु पर्दैन, जस्ट पैसाहरू लगानी गर्दै त्यसलाई चाहिँ हामीले बढाउँदै जाने। यसमा चाहिँ त्यही हो, मतलब मोनिटर गर्नु पर्दैन, त्यसमा हेरिराख्नु पर्दैन, टाइम टु टाइम हेरिराख्नु पर्दैन, आज पनि हेर्नुपर्छ भोलि पनि हेर्नुपर्छ, त्यसको प्राइस कति बढ्यो घट्यो होइन, त्यो कुराहरू हामीले मोनिटर गर्नु पर्दैन। एकैचोटि यसलाई महिनापछि वर्षौँपछि हामीले हेरेपछि पनि हुन्छ है त। सो यसमा के हुन्छ, lower transaction cost over time। Transaction cost over time भन्दाखेरि यो के हो भन्दाखेरि अब जस्तो हामीले केही एमाउन्ट अफ सेयर हामीले किनेको छौँ होइन, केही क्वान्टिटी हामीले किनेको छौँ भने त्यसको लागि चाहिँ हामीले केही पैसा तिर्नुपर्ने हुन्छ है त। त्यो ट्याक्स होस् होइन, ट्याक्स हुन्छ, यो डिपी चार्ज हुन्छ, यो ब्रोकरेज चार्जहरू हुन्छ, त्यो कुराहरू यहाँ जस्तो ट्रान्जेक्सन कस्टमा चाहिँ हामीले त्यो कुराहरू तिरिराख्नु पर्दैन है त। एकचोटि किन्यो अनि त्यसपछि एकैचोटि अब 2 वर्ष 3 वर्ष 5 वर्षपछि फेरि हामीले किन्छौँ होइन। अब त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्जेक्सन कस्ट चाहिँ कम लाग्ने भयो है त। अब टाइम टु टाइम होइन, आज पनि किन्यो, भोलि पनि किन्यो, पर्सि पनि किन्यो होइन, किनबेचहरू लगातार हरेक दिन हरेक हप्तामा गर्यो भने चाहिँ त्यसलाई ट्रान्जेक्सन कस्ट अलिक बढी हुनै जान्छ है त। त्यो कुरा भनेको इन्भेस्टिङमा भयो है त। यो कुरा भनेको अब त्यही हो, लोवर ट्रान्जेक्सन कस्ट हुन्छ है त। त्यस्तै अब ट्रेडिङ कसलाई भन्ने है त, ट्रेडिङ अब कसलाई भन्ने, ट्रेडिङ भनेको हाम्रो एउटा फर्स्टमै हेरौँ है त के छ। ट्रेडिङ भनेको सर्ट टर्म फोकस हो है त। सर्ट टर्म भन्नाले सानो अवधिको लागि हामीले यसमा लगानी गरेको हुन्छ है त। यसमा त्यस्तै यहाँ भनेको छ होइन, position held for minute, days or week instead of year। यसमा के भयो भन्दाखेरि ट्रेडिङमा हामीले त्यो जस्तो अब केही किनेको छौँ भने, केही सामान हामीले किनेको छौँ भने त्यसलाई यदि एउटा निश्चित मिनटसम्म होइन, केही मिनट, 10 मिनट, 20 मिनट, 30 मिनट होइन, त्यस्तो त्यस्तो मिनटको लागि हामीले यदि होल्ड गरेको छौँ होइन, अथवा 2 दिन 5 दिनको लागि होल्ड गरेको छौँ भने त्यो कुरा भयो। अथवा हप्तामा होइन, लाइक एक हप्ता 2 हप्ता त्यतिसम्म मात्र हामीले होल्ड गरेर राखेको छौँ होइन, त्यो भनेको त्यसलाई हामीले के भन्छौँ, ट्रेडिङ भन्छौँ। इन्भेस्टिङमा के थियो भन्दाखेरि एउटा निश्चित महिना महिना नभनौँ, एकैचोटि वर्षौँसम्म होइन, 1 वर्ष 2 वर्ष त्योभन्दा नि बढी 3 वर्ष 5 वर्षसम्म हामीले त्यसलाई होल्ड गरेको हुन्छौँ। तर ट्रेडिङमा मिनेट, डेज र विकसम्म मात्र हामीले यो होल्ड गरेको हुन्छौँ है त। त्यस्तै अब फ्रिक्वेन्ट एक्टिभिटिजमा के छ भन्दाखेरि multiple buy and sell transaction over short period होइन। अब यसमा मल्टिपल बाई र सेल गर्नुपर्छ होइन। अब सर्ट टाइम पिरियडमा जस्तो अब आज पनि किन्यो होइन, आज किन्यो र अब 3 दिनपछि बेचेपछि के हुन्छ? अब त्यसमा ट्रान्जेक्सन फेरि लाग्ने भयो होइन। आज किनेर अब 3 दिनपछि बेच्यो भनेपछि त्यसमा ट्रान्जेक्सन भयो। फेरि अब 3 दिनपछि फेरि किन्यो होइन, फेरि अब 5 दिनपछि बेचेपछि फेरि एउटा ट्रान्जेक्सन हुने भयो होइन। यहाँ ट्रान्जेक्सनहरू त्यही अब सर्ट टाइम पिरियडमै अब त्यही भयो होइन। 3 दिनपछि किन्यो बेच्यो होइन, फेरि 3 दिनपछि किन्यो बेच्यो, त्यस्तै गर्दा गर्दै एक हप्तामै हामीले दुई तिनचोटि चार पाँचचोटि हामीले हाम्रो ट्रान्जेक्सन भइसकेको हुन्छ। त्यो सबै केमा पर्छ भन्दाखेरि ट्रेडिङमा पर्छ है त। त्यस्तै अब यसमा के हुन्छ ट्रेडिङमा भन्दाखेरि क्विक प्रफिट है त। क्विक प्रफिट अर्न गर्ने एउटा मेन अब्जेक्टिभ हुन्छ है त। ट्रेडिङको के उद्देश्य छ भन्दाखेरि सानो अवधिमै एउटा होइन ठुलो प्रफिट हासिल होस् होइन, ठुलो एमाउन्ट अफ यो फाइदा होस् भन्ने हाम्रो एउटा अब्जेक्टिभ हुन्छ है त ट्रेडिङमा। यसमा के हुन्छ भन्दाखेरि small gain accumulated through repeated successful trade। यसमा के हुन्छ भन्दाखेरि सानो सानो एमाउन्टको प्रफिटहरू हामीले बुक गर्दै जान्छौँ है त। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि क्विक प्रफिट है त। Small gain accumulated through repeated successful trade, बुझ्नु भयो नि होइन। त्यस्तै अब इन्भेस्टिङ र ट्रेडिङको एकचोटि डिफ्रेन्स नै बुझौँ है त, के छ दुवैमा फरक। सिम्पलमा हेर्दाखेरि इन्भेस्टिङ भनेको के हो? बाई एन्ड होल्ड स्ट्राटेजी होइन, बाई गर्ने र होल्ड गर्ने। सेल अब कहिले गर्ने त्यो थाहा छैन, वर्षौँपछि हामी सेल गर्छौँ है त यसमा इन्भेस्टिङमा। ट्रेडिङमा के छ भन्दाखेरि किन्यो अनि बेच्यो है त, केही दिनमै हामीले यो किनबेच गरेको हुन्छ है त ट्रेडिङमा। त्यस्तै इन्भेस्टिङमा के छ भन्दाखेरि टाइम होरिजन के छ भन्दाखेरि मन्थदेखि इयरसम्म है त, 6 महिना 7 महिना त्यो दिनदेखि होइन त्यो महिनादेखि लिएर लगभग हामीले 5 वर्ष 6 वर्ष 10 वर्ष होइन त्यतिसम्मको लागि हामीले इन्भेस्ट गरेको हुन्छौँ है त। त्यस्तै ट्रेडिङमा के छ भन्दाखेरि मिनट होइन, निश्चित मिनटदेखि लिएर एक हप्ता 2 हप्तासम्मको यदि होल्डिङहरू गर्नुभएको छ भने त्यसलाई चाहिँ हामीले ट्रेडिङ नै त्यसलाई लिन्छौँ है त। त्यस्तै इन्भेस्टिङमा के छ भन्दाखेरि profit from long term growth, long term growth पछि हामीले यसमा प्रफिटहरू हासिल गर्ने गर्छौँ। त्यस्तै यसमा चाहिँ profit from price movement, price बढ्यो होइन फेरि केही घट्न लाग्यो भने फेरि त्यति बेला बेचिदिने, फेरि अब त्यहाँबाट केही राइज हुन लाग्यो भने फेरि किन्ने, फेरि केही घट्न थाल्यो भने त्यसलाई चाहिँ बेचिदिने, त्यस्तो मुभमेन्टहरू चाहिँ ट्रेडिङमा हुने गर्छ है त। त्यस्तै इन्भेस्टिङमा के छ भन्दाखेरि लेस टाइम इन्टेन्सिभ र ट्रेडिङमा के छ भन्दाखेरि टाइम इन्टेन्सिभ मोनिटरिङ। इन्भेस्टिङमा के छ भन्दाखेरि हामीले त्यही कुरा छ यसमा के लाइक आज किन्यो होइन, अब हामीले त्यसलाई मोनिटरहरू गर्नु पर्दैन, त्यस्तो कुरालाई हामीले ट्रेडिङ यो के सरी इन्भेस्टिङमा राख्छौँ, किनभने त्यसमा अब किनेपछि अब कहिले बेच्छौँ बेच्दैनौँ त्यो कुरा थाहा हुँदैन होइन। र त्यही भएर यसमा हामी खासै मोनिटर गरिराख्नु पर्दैन, कति बढ्यो बढेन त्यो कुरा हाम्रो अहिले मतलब हुँदैन कि यो इन्भेस्टिङमा। ट्रेडिङमा के हुन्छ भन्दाखेरि अब सानो राइज भयो कि अब बेच्ने कुराहरू हुन्छ यसमा, त्यही भएर हामीले टाइम टु टाइम यसमा चाहिँ हामीले हेरिराख्नुपर्छ, बढ्यो कि घट्यो होइन, त्यो कुराहरू हामी सबै कुरा अब्जर्भ गर्नुपर्ने हुन्छ है त ट्रेडिङमा। त्यस्तै इन्भेस्टिङमा के छ भन्दाखेरि लोवर रिस्क प्रोफाइल होइन, ट्रेडिङमा के छ भन्दाखेरि हायर रिस्क प्रोफाइल। यसको मतलब के भयो भन्दाखेरि इन्भेस्टिङमा चाहिँ हामीले एउटा हाम्रो प्रोफाइल कस्तो हुन्छ भन्दाखेरि होइन, हाम्रो नेचर कस्तो हुन्छ भन्दाखेरि हामीले लो रिस्क लिएको हुन्छ है त। इन्भेस्टिङमा चाहिँ अलिक रिस्क कम हुन्छ होइन, ट्रेडिङमा चाहिँ रिस्क के हुन्छ भन्दाखेरि हाई रिस्क हुन्छ, किनभने ट्रेडिङमा चाहिँ आज किनेर होइन अब 2-3 दिनपछि नै त्यसमा के हुनसक्छ भन्दाखेरि यो बेचेपछि चाहिँ होइन लाइक यसमा 15% 20% त्यतिसम्मको चाहिँ छोटो अवधिमा होइन छोटो टाइम फ्रेममा चाहिँ हाम्रो त्यो लस भएको हुन्छ है त ट्रेडिङहरूमा। तर इन्भेस्टिङमा के हुन्छ भन्दाखेरि टाइम टु टाइम हामीले किनिरहेको हुन्छ होइन, बाइङ गरिरहेको हुन्छ, त्यही भएर के हुन्छ भन्दाखेरि त्यो एभरेजिङ भइरहेको हुन्छ है त। लस पनि भयो भने 10% 15% लस भयो भने पनि त्यसलाई हामीले के गरिरहेको हुन्छ भन्दाखेरि एभरेजिङहरू फेरि किनिरहेको हुन्छ। फेरि किन्नु भनेको के हो भन्दाखेरि डब्लुएसिसी डिक्रिज गर्नु, डब्लुएसिसी डिक्रिज गर्दै गयो भनेपछि के भयो भन्दाखेरि हाम्रो त्यो लसको जुन एमाउन्ट हुन्छ नि, लस त्यो पर्सेन्टेज, लस पर्सेन्टेज भनौँ 15% पछि त्यसलाई एकैचोटि डिक्रिज भएर 7%मा गइदिन्छ, 3% त्यो बिस्तारै हाम्रो लङ टाइम फ्रेममा हेर्दै गयो भने चाहिँ पछि त्यो यो जुन लस पर्सेन्टेजहरू हुन्छ नि त्यो डिक्रिज हुँदै जान्छ है त इन्भेस्टिङमा। त्यो कुरा हो है त इन्भेस्टिङमा। त्यस्तै अब एकचोटि मार्केट ट्रेन्ड र फाउन्डेसनमा के छ भन्ने कुरा एकचोटि बुझौँ है त। मार्केट ट्रेन्ड र फाउन्डेसनमा के छ भन्दाखेरि एउटा अब मार्केट कस्तो खालको हुन्छ, एउटा अप ट्रेन्डमा मार्केट हुन्छ, एउटा डाउन ट्रेन्डमा मार्केट हुन्छ, एउटा साइडवेजमा मार्केट हुन्छ है त। अप ट्रेन्डमा के छ भन्दाखेरि जस्तो आजको प्राइस होइन 100 रुपियाँ छ भनेपछि फेरि केही दिनपछि 110 रुपियाँ जान्छ, फेरि त्यहाँबाट केही बढेर 120 जान्छ, फेरि 120बाट 125, 130, 150 गर्दै गर्दै यदि प्राइस बढिरहेको छ है त, प्राइस बढ्दै गइरहेको छ भने त्यसलाई हामीले अप ट्रेन्ड भन्छौँ। डाउन ट्रेन्डमा के हो भन्दाखेरि प्राइस चाहिँ तल गइरहेको छ, प्राइस फलिङ कन्सिस्टेन्टली, माथिबाट केही प्राइस यदि तल तलतिर गइरहेको छ भने त्यसलाई चाहिँ हामीले डाउन ट्रेन्ड भन्छौँ। त्यस्तै साइडवेज मार्केट कसलाई भन्ने भन्दाखेरि साइडवेज कसलाई भन्न सकिन्छ भन्दाखेरि प्राइस बढिरहेको छ है त, बढिरहेको छ फेरि त्यो घटिरहेको छ, फेरि बढ्यो फेरि घट्यो है त। मिन्स एउटा के हुन्छ भन्दाखेरि जस्तो कि भनौँ न एक वर्षको बिचमा चाहिँ यदि मार्केटको प्राइस होइन, कुनै एउटा सामानको प्राइस यदि 100 रुपियाँदेखि लिएर 200को बिचमा फ्लक्चुएट भइरहेको छ, मिन्स आज 100 रुपियाँ थियो होइन, भोलि गएर 120 भयो, फेरि 150 पनि भयो, फेरि डिक्रिज भएर 110तिर गयो, फेरि अब केही दिनपछि 150 180 गयो, फेरि डिक्रिज भएर 120 गयो, माथि तल भइरहेको छ है त। कुनै एउटा सानो रेन्जमा मिन्स 100देखि 200को बिचमा यदि प्राइस माथि तल माथि तल भइरहेको छ भने त्यसलाई चाहिँ हामीले साइडवेज मार्केट भन्छौँ है त। सो त्यो कुरा रहेको छ यसमा। त्यस्तै अब अर्को कुरा के छ भन्दाखेरि up trend when buyer dominates, what defines an up trend होइन। यहाँ इक्जाम्पल दिएको छु, यो कुरा सबै सिम्पल कुरा नै है त, पज गरेर चाहिँ तपाईँहरूले पढ्न सक्नुहुनेछ। त्यस्तै डाउन ट्रेन्डको पनि कुराहरू भइसक्यो होइन, यो कुराहरू सबै हामी एकचोटि टेक्निकली पनि हेर्नेछौँ। साइडवेज र रेन्ज मार्केट, साइडवेज रेन्जको पनि हामीले भनिसकेछौँ है त, सिम्पलमा चाहिँ हामीले भनिसकेछौँ। कुन एप्रोच चाहिँ यो कुरा एकचोटि बुझ्नुपर्ने हुन्छ, which approach suits you. अब तपाईँको लागि अब कुन एप्रोच चाहिँ राम्रो हुनसक्छ भन्ने कुरा अब सबै मान्छेमा चाहिँ डिपेन्ड गर्छ है त। अब कुनै मान्छेको लागि इन्भेस्टिङ राम्रो हुनसक्छ, कुनै मान्छेको लागि ट्रेडिङ हुनसक्छ। अब त्यसको लागि चाहिँ हामीले क्यारेक्टरिस्टिक्स जुन कुरा गरेको थियौँ हो त्यो कुरा मेन कुरा हो है त। अब ट्रेडिङमा चाहिँ कतिलाई हुन्छ भन्दाखेरि जस्तो you can dedicate time daily होइन, यदि तपाईँले चाहिँ यसमा हरेक दिन चाहिँ होइन टाइम दिन सक्नुहुन्छ भने चाहिँ ट्रेडिङ गर्दा हुन्छ होइन। अब यदि तपाईँको अब्जेक्टिभ के हुन्छ भन्दाखेरि सानो टाइम फ्रेममै प्रोफिटहरू होइन बुक गर्दै गयो भने त्यसलाई चाहिँ त्यस्तो यदि अब्जेक्टिभ छ भनेपछि तपाईँले ट्रेडिङतिर जानुपर्ने हुन्छ होइन। अब मार्केटको मुभमेन्ट्सहरूलाई तपाईँहरूले यदि एनालाइज गर्न सक्नु भइरहेको छैन, प्रेडिक्ट गर्न सक्नु भइरहेको छ भनेपछि त्यति बेला चाहिँ ट्रेडिङतिर जाने होइन। यदि तपाईँको रिस्क प्रोफाइल होइन, रिस्क लिने क्षमता चाहिँ अलिक हाई छ भनेपछि त्यति बेला पनि ट्रेडिङ गर्न सकिन्छ है त। यदि इन्भेस्टिङ कति बेला गर्ने भन्दाखेरि, यदि तपाईँको गोल होइन, यो अब्जेक्टिभ नै एकचोटि लङ टर्ममा हो है त, लङ टर्ममा म चाहिँ प्रफिट अर्न गर्न चाहन्छु भन्ने होइन, त्यस्तो टाइपको यदि अब्जेक्टिभ छ भनेपछि त्यति बेला इन्भेस्टिङ गर्ने होइन। यदि तपाईँले यदि टाइम दिन सक्नुहुन्न भनेपछि त्यति बेला इन्भेस्टिङ गर्ने हो होइन। यदि तपाईँ मार्केटको होइन मुभमेन्ट कसरी भइरहेको छ, माथितिर गइरहेको छ भनेपछि होइन त्यस्तो टाइपको होइन, want to ride market growth, अब ग्रोथ कसरी भइरहेको छ त्यो अनुसारले, अनि त्यो अनुसारले तपाईँ लगानी गर्दै जानुहुन्छ भने त्यति बेला चाहिँ इन्भेस्टिङ गर्ने होइन। अब तपाईँले एउटा होइन सानो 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 राइजहरूलाई होइन, राइजहरू भइरहेको छ त्यसलाई चाहिँ तपाईँले यदि एक्सेप्ट गर्नुहुन्छ भने त्यति बेला चाहिँ इन्भेस्टिङ गर्ने हो है। धेरै त्यसमा चाहिँ प्रोफिट टार्गेट चाहिँ हाम्रो हुँदैन है त इन्भेस्टिङमा। सो त्यति बेला चाहिँ इन्भेस्टिङ गर्ने हो है त। त्यस्तै अब यो सबै कुरा सिम्पल कुरा रहेको छ। अब हामी एकैचोटि यो टेक्निकली पनि हेर्नेछौँ है त, कस्तो मार्केटलाई चाहिँ साइडवेज भन्ने, डाउन ट्रेन्ड भन्ने, अप ट्रेन्ड भन्ने, इन्भेस्टिङ कसलाई भन्ने, ट्रेडिङ कसलाई भन्ने, सबै कुरा हामी टेक्निकली पनि हेर्नेछौँ है त। सो एकचोटि चार्टमै आउँ है त। के छ ल, फर्स्टमा चाहिँ नेप्सेबाट नै हामी स्टार्ट गर्छौँ। के छ ल ल है त साथीहरू, यहाँ हेरिदिनु है त। फर्स्टमा चाहिँ एकचोटि अप ट्रेन्ड मार्केट बुझौँ है त। अप ट्रेन्ड मार्केट कसलाई भनिन्छ है त। यहाँ हेर्नु, यो जुन 2020को जुन टाइम फ्रेम तपाईँ हेर्दै हुनुहुन्छ नि, यहाँ हो, यहाँ यो टाइम फ्रेममा चाहिँ कोरोनाको चाहिँ टाइम आएको थियो त। कोरोना चाहिँ यही टाइममा आएको थियो, लगभग फागुन 19 होइन, यही पिकमा चाहिँ लगभग कोरोनाको टाइम आएको थियो हाम्रो नेपालको कन्टेक्समा हेर्दाखेरि होइन। सो त्यति बेला चाहिँ केही मार्केट यहाँ फल भएको थियो होइन, र फल भएपछि फेरि यो लकडाउनभरि मार्केट चाहिँ एकदम बढेको थियो है त। त्यो बढ्ने क्रममा चाहिँ लगभग यहाँबाट 176% होइन बढेको थियो है त मार्केट। सो यो बढेको मार्केटमा हामीले के हेर्न सकिरहेको छौँ भन्दाखेरि यहाँबाट एउटा लाइन एउटा प्लट गरौँ है त। के छ एउटा यहाँबाट यदि लाइन प्लट गरेर यहाँसम्म यदि गयो भनेपछि यो हेर्नु, यो लाइन कस्तो बनेको छ भन्दाखेरि यहाँदेखि तलदेखि के छ माथिसम्म गएको छ होइन, यहाँ तलबाट माथि गएको छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले अप ट्रेन्ड मार्केट भन्छौँ होइन, तलबाट मार्केट गएको छ। सो यसलाई चाहिँ के भन्न सकिन्छ, अप ट्रेन्ड मार्केट भन्न सकिन्छ। प्राइस के भयो भन्दाखेरि तलबाट होइन 1154बाट चाहिँ एकैचोटि 3200सम्म पुगेको छ। सो प्राइस के भयो भन्दाखेरि बढेको छ नि, यहाँ बढ्यो फेरि घट्यो फेरि बढ्यो फेरि घट्यो बढ्यो घट्यो, त्यसरी गर्दा गर्दै के भएको छ ओभरअल चाहिँ मार्केट बढेको छ, त्यसलाई चाहिँ अप ट्रेन्ड भन्छौँ होइन। त्यस्तै अब डाउन ट्रेन्ड कसलाई भन्ने भन्दाखेरि डाउन ट्रेन्ड हेर्नु, यहाँबाट यही टपबाट होइन यो 3200बाट चाहिँ मार्केट के भएको छ भन्दाखेरि यहाँबाट एकैचोटि यहाँसम्म गएको छ, हेर्नु 1800सम्म गएको छ, 3200बाट चाहिँ एकैचोटि 1800सम्म गएको छ। यो डिक्रिज हुने बेलामा चाहिँ मार्केट कतिसम्म घटेको थियो भन्दाखेरि 43%ले घटेको थियो है त, 43% झन्डै आधी भइसकेको थियो है त। 3200ले आधी गरेपछि लगभग 1800सम्मतिर जान्छ हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डाउन ट्रेन्ड भन्छौँ है त। के भएको छ माथिबाट एकैचोटि तल गएको छ नि होइन, यहाँ अब तल गयो होइन, धेरैले घट्ने थोरैले बढ्ने, यहाँ धेरैले घटेको छ थोरैले बढेको छ, धेरैले घटेको छ थोरैले बढेको छ, धेरैले घटेको छ। सो ओभरअल चाहिँ मार्केट धेरै नै घटेको हुन्छ है। घटेको हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डाउन ट्रेन्ड भन्छौँ होइन। त्यस्तै अब साइडवेज कसलाई भन्छ भन्दाखेरि साइडवेजमा चाहिँ एकैचोटि यहाँबाट हामीले बुझ्नुपर्ने हुन्छ है। साइडवेजमा चाहिँ यहाँबाट हेर्नु, यो जुन एउटा मैले रेक्ट्याङ्गल यहाँ बनाएको छु नि, हो यो रेक्ट्याङ्गलमा चाहिँ हेर्नु होइन, यहाँ हेर्नु 2022 जनवरी 8 हो होइन, जनवरी 8 देखि यहाँ 2024 जनवरी 14 मिन्स कति वर्ष भयो भन्दाखेरि 2 वर्षै भयो होइन, 22 देखि लिएर 24 होइन, 2 वर्ष भयो। हो यो 2 वर्षमा के छ भन्दाखेरि यहाँ हेर्नु 1800 देखि लिएर मार्केट कहाँसम्म गयो, लगभग 2200सम्म गयो होइन, 2200सम्म गइरहेको थियो नि, 1800 देखि 2200सम्म मार्केट गइरहेको थियो। त्यस्तै फेरि प्राइस घटेर तलसम्म गइरहेको थियो र त्यो तल भन्दाखेरि 1800, फेरि 2200, 1800, 2200, 1800, 2200, 1800 हो। त्यस्तो मार्केटलाई हामीले के भन्छौँ भन्दाखेरि साइडवेज भन्छौँ। किनभने 1800 देखि 2200को बिचमा होइन, 2200को बिचमा चाहिँ के भइरहेछ, माथि तल माथि तल गइरहेको छ यसको प्राइस, न यहाँबाट 2200 भन्दा माथि गइरहेको छ न 1800 भन्दा चाहिँ तलतिर गइरहेको छ। सो यस्तो मार्केटलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई साइडवेज भन्छौँ है त। त्यस्तै अब एकचोटि यो इन्भेस्टिङको पनि कुरा गरौँ है त। इन्भेस्टिङमा के छ भन्दाखेरि इन्भेस्टिङको कुरा हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि लाइक यहाँ हेर्नु 2000 होइन, सपोज ल 2000 सालमा होइन, 2000 सालमा सपोज कुनै मान्छेले यहाँ केही स्टक किनेको छ है त, 1 लाख रुपियाँको किनेको छ है त। 1 लाखको केही स्टक यदि किनेर वर्षौँसम्म 2000मा किनेर एकैचोटि 2005, 2007, 2010 होइन अहिलेसम्म चाहिँ होल्डिङमै छ होइन, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, वर्षौँभरि यहाँबाट यहाँ किनेर चाहिँ यो रेन्जमा पनि बेचेको छैन, यो रेन्जमा पनि बेचेको छैन, एकैचोटि होल्डिङ गर्दा गर्दै यहाँ पनि किन्यो, यहाँ पनि किन्यो, यहाँ पनि किन्यो, बेचेको छैन, यहाँ पनि किन्यो, यहाँ पनि किन्यो, यहाँ पनि किन्यो, यहाँ पनि किन्दा किन्दै होइन होल्डिङहरू गर्दा गर्दै छ भनेपछि त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि इन्भेस्टिङ भन्छौँ है त। सो के भयो भन्दाखेरि इन्भेस्टिङमा किनेर पछि त्यसलाई सेल नगरिकन होल्डिङ गरेर 4-5 वर्षसम्म होल्डिङ गर्दै गयो होइन, लङ टर्मसम्म त्यसलाई होल्डिङ गर्दै गयो भनेपछि त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि इन्भेस्टिङ भन्छौँ। त्यस्तै ट्रेडिङ कसलाई भनिन्छ भन्दाखेरि ट्रेडिङ भन्दाखेरि लाइक यसमा होइन डेली टाइम फ्रेममै हो है त। डेली टाइम फ्रेममा आएपछि यसलाई हामीले ट्रेडिङ कसरी बुझ्छौँ भन्दाखेरि सपोज यहाँ होइन, यहाँ किन्नुभयो होइन, सपोज यहाँ किन्नुभयो, यहाँ बेच्नुभयो, यहाँ किन्नुभयो, यहाँ बेच्नुभयो, मिन्स यहाँ किनेपछि यहाँ बेच्नु भनेपछि एक हप्ताभित्र तपाईँले किनेर पछि बेचिहाल्नु भयो होइन। सो यहाँ पनि किन्नुभयो, यहाँ पनि बेच्नुभयो, सो त्यसलाई चाहिँ के भन्छ, ट्रेडिङ भन्छ। मिन्स आज किन्यो होइन, केही दिनपछि केही हप्तापछि नै बेचिहाल्नु भनेको त्यसलाई चाहिँ के भन्छ, ट्रेडिङ भन्छ है। यहाँ किन्नु, यहाँ बेच्नु, यहाँ किन्नु, यहाँ बेच्नु, फेरि यहाँ किन्नु, यहाँ बेच्नु, यहाँ बेच्नु होइन। सो त्यो सबै के हो भन्दाखेरि ट्रेडिङ हो है त। ट्रेडिङमा चाहिँ के हुन्छ, टाइम फ्रेम चाहिँ अलिक कम हुन्छ होइन। लाइक आज किन्यो होइन, एक हप्तापछि बेच्यो अथवा 3 दिनपछि बेच्यो, त्यसलाई चाहिँ ट्रेडिङ भन्छ है त। सो त्यही रहेको छ ओभरअलमा। इन्भेस्टिङ कसलाई भनिन्छ, ट्रेडिङ कसलाई भनिन्छ, अप ट्रेन्ड मार्केट कसलाई भनिन्छ, डाउन ट्रेन्ड मार्केट कसलाई भनिन्छ, साइडवेज मार्केट कसलाई भनिन्छ, सबै कुरा हामीले डिटेलमा चाहिँ हेरिसकेको छ। सो यदि यो भिडियो चाहिँ इन्फर्मेटिभ लागेको छ भने प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु। So thank you for watching this video.